होला होइन?
हजुर हजुर।
थाहा छैन, एकचोटि राइडर्स पोखरा नेपालको वाट्सएप च्यानल गएर हेर्नु होला, त्यहाँ सम्पूर्ण जानकारीहरू त्यहाँ छ है। किनकि अहिले सबै कुराहरू हामीले भनेर यहाँ व्यक्त गरेर चाहिँ बस्न हामीसँग धेरै टाइम छैन। हामी चाहिँ के गर्ने, कसरी अगाडि बढ्ने, अहिले चाहिँ सबैलाई थाहा छ पेट्रोलको भाउ बढेको छ, इन्डियामा रेट घटेको छ। र त्योभन्दा ठुलो समस्या हाम्रो के छ भन्दाखेरि हामी सबैले चाहिँ थर्ड पार्टी एप चलाउँछौँ। एकचोटि होनर मोबाइल चलाउने सबैले हात उठाउनु त को को हुनुहुन्छ? होनर चलाउने हात उठाउनु।
हो।
सबैले होनर चलाउनुहुन्छ नि होइन?
हो।
किनकि हामी होनर मोबाइल किन्न बाध्य भएका छौँ नि अहिले होइन?
हो।
त्यो किन? हाम्रै गल्तीले गर्दा। र पोखराको लोकेसन नराखी बुटवल र तिलोत्तमा राखेर चलाउने कतिजना हुनुहुन्छ? लोकेसन चेन्ज गरेर चलाउने कतिजना हुनुहुन्छ?
त्यो त छैन। त्यो त
लोकेसन चेन्ज गरेर चलाउने कतिजना हुनुहुन्छ यहाँ? हात उठाउनु एकचोटि लोकेसन चेन्ज गरेर चलाउने।
यता।
तपाईँहरू चाहिँ थर्ड पार्टी एप फाल्न रेडी हुन्छ कि हुनुहुन्न?
Ready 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 ready.
बाहिर भएको छ हामी कुरा नगरेर हामी यहाँ भएको चाहिँ हामी एकजुट हुनु पऱ्यो होइन? यहाँ भएको चाहिँ थर्ड पार्टी एप फालेर नर्मल प्ले स्टोरमा जुन हुन्छ त्यो चलाउन रेडी हुनुहुन्छ कि हुनुहुन्न?
हो, रेडी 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 सबजना।
खोइ भोइस आएन त।
सबजना रेडी हो।
तपाईँ रेडी हुनुहुन्छ भने चाहिँ हामी त्यही अनुसार अगाडि बढ्छौँ, रेडी हुनुहुन्न यस्तै चल्छौँ भन्ने त्यही अनुसार। अब अहिले पनि के छ, हजुरको प्यासेन्जरले एक्सेप्ट गरेपछि चाहिँ यति दिनुहुन्छ भने आउँछु नत्र आउँदैन, त्यो सबैले भन्नुहुन्छ, त्यो थाहा भएको कुरा, त्यो बाध्यतावश भन्नुपर्ने अवस्था छ।
हो।
र यो अवस्थालाई चाहिँ अन्त्य गर्नको लागि हामी एकजुट हुनुपर्छ। अब राइड फेक हानेर बाहिरकोलाई बोलाउन छोडिदिनुहोस् है। हामी जति आयौँ त्यतिमा काफी छ। हामी यहाँ चौतारी ग्रुपबाट कतिजना हुनुहुन्छ? हात उठाउनु त एकचोटि। चौतारी ग्रुप।
चौतारी ग्रुप।
चौतारी ग्रुपको लिडर को हुनुहुन्छ? एकचोटि अगाडि आइदिनु न है। चौतारी ग्रुपको लिडर को हुनुहुन्छ? अनि एयरपोर्ट ग्रुपको कतिजना हुनुहुन्छ? एयरपोर्ट ग्रुपको एकजना लिडर अगाडि आइदिनु न है। एयरपोर्ट ग्रुपको एकजना लिडर। अनि नारायण थान ग्रुपको कतिजना हुनुहुन्छ? नारायण थान ग्रुप।
विजेतै गराउनु। छुट्टै।
अनि हाम्रो प्युर्चोक नेपाल ब्याङ्क अगाडि बस्ने ग्रुप कतिजना हुनुहुन्छ? बिरौटा ग्रुप। बिरौटा ग्रुपको एकजना लिडर अगाडि आइदिनु है। अनि तालबारे ग्रुपको कतिजना हुनुहुन्छ? तालबारे ग्रुप।
आएकै छैन नि।
शिवालय ग्रुप। शिवालय ग्रुपको कतिजना हुनुहुन्छ? शिवालय ग्रुप। र हाम्रो अर्को मेन समस्या भनेको जति पनि अफलाइन गर्ने हुनुहुन्छ, विशेष गरी पृथ्वी चोक, लेकसाइड हललाइन चोकतिर बसेर हामीले अनलाइन परेको राइड पनि हामीले लिन जाँदा चाहिँ प्यासेन्जर हुँदैन। यो समस्या सबैले भोग्नु भएको होला है, सबैले भोग्नु भएको होला यो समस्या। पहिला सुरु हामीले अफलाइनलाई बन्द गर्नु पर्यो।
अफलाइन गर्दाखेरि हजुरको दुर्घटना भयो भने कसले जिम्मा लिने?
हो।
अहिले अनलाइन गर्दाखेरि हाम्रो एकजना राइडर चाहिँ दुर्घटना भएर अहिले सडक हस्पिटलमा आइसियुमै हुनुहुन्छ है। कतिजना थाहा छ, थाहा छैन, जीवन पौडेल कि समथिङ उहाँको नाम के थियो है। अस्ति बेलुका साँझ एक्सिडेन्ट भएको थियो उहाँको, होइन जेन्ट्स हुन्छ, जीवन पौडेल कि के समथिङ नाम छ उहाँको।
जेन्ट्स हो।
हजुर, हामीले 3 दिन चाहिँ इनड्राइभ अनइन्स्टल गरेर बस्न सक्छौँ।
ल सकिन्छ के, सकिन्छ सकिन्छ।
हामीले अनइन्स्टल गर्ने र बाहिर जति पनि अनलाइन बसेर गर्छ उनीहरू चाहिँ हामीले नै राइड एक्सेप्ट गर्दै उनीहरूलाई 1 स्टार दिएर उनीहरूको आइडी चाहिँ ब्लक गर्न सकिन्छ हामीले है।
हो।
त्यसपछि कसले कहाँ के गर्छ त्यसको जिम्मा हामी लिन्छौँ है। राइडर्स पोखरा नेपालले लिन्छ त्यसको जिम्मा।
हो।
त्यसमा कसैको व्यक्तिगत रिसिपी हुँदैन, त्यसको जिम्मा चाहिँ राइडर्स पोखरा नेपालले लिन्छ। त्यसको लागि सबैले मोबाइल निकाल्नुहोस्, जति पनि बोट एप्लिकेसन सबै फालेर प्ले स्टोरबाट चाहिँ डाउनलोड गरेर एकचोटि सबैले आफ्नो आइडी अन गर्नुहोस् त, सक्नुहुन्छ? भोलि नकुराउँ, अहिले भर्खरै जतिजना हुन्छ सबैजनाले प्ले स्टोरमा जुन एप्लिकेसन छ त्यो एप्लिकेसन डाउनलोड गर्न सकिन्छ नि।
सबजना रेडी होइन, गरिहाल्ने।
हामी सबैले अहिले भर्खर गर्नु पऱ्यो त्यो काम चाहिँ। बाहिर चलाउनलाई हामीले नै एक्सेप्ट गर्दै जो जति पनि 1 मिनटमा छिर्छ 2 मिनटमा छिर्छ त्यसलाई एक्सेप्ट गर्दै राइड फिनिस गर्छ उसले, एक स्टार हान्दै हामी ब्लक गर्न सक्छौँ आइडी।
1 स्टार।
राइडरको आइडी ब्लक गर्नलाई हजुरको गाह्रो छैन है। मैले यो कुरा क्लियर गरिदिएँ। 3टा प्यासेन्जरले 1 स्टार एउटै कम्प्लेन गरिदियो भने राइडरको आइडी हजुरहरूको 24 घन्टाको लागि फर्स्ट टाइम, त्यसपछि 48 घन्टा, त्यसपछि हजुरको वर्षौँ दिनसम्म ब्लक हुन्छ है।
हो।
सबैले अनइन्स्टल गरेर प्ले स्टोरको डाउनलोड गर्नु त एप्लिकेसन पहिला सुरुमा हाम्रो फर्स्ट काम भनेको के हुन्छ है।
अरू खोइ केटाहरू खोइ
हो र।
थाहा नभएर हो कि।
फेरि थर्ड पार्टी भनेर हजुरहरूको जुन अटो क्लिकर छ त्यो पनि चलाउनु भएन है। हामीले चाहिँ हातमै हालिदिएको
हाम्रो दाइ थियो, त्यो दाइ खोइ, दाइ भन्नु न।
त्यसलाई चाहिँ के गर्नु पर्छ भने उहाँ गएर हामीले चाहिँ
अटो क्लिकर पनि चलाउनु भएन।
उसले भने जस्तो गरिदिने कि त्यतिखेर वान स्टार दियो भने
पठाउ त चल्छ, चलिराखौँ त्यसलाई चाहिँ केही भएन, किनकि पठाउको चाहिँ थर्ड पार्टी एप युज हुँदैन क्या।
चलाउने
अहिले चाहिँ इनड्राइभको ठेट विरोधमा हामी पोखराको राइडर मात्रै आन्दोलनमा छैनौँ। विगत 3 दिनदेखि काठमाडौँको प्रो राइडर्स भन्ने समूहले पनि आन्दोलन गरिरहेको छ। उनीहरू चाहिँ हातमा कालो पट्टी लगाएर चाहिँ राइड गरिरहेको छ, राइड चाहिँ गरिरहेको छ। किनकि हामी कतिजना चाहिँ राइड गरेर घर परिवार चलाइरहेका छौँ, हामीले चट्ट छोड्न नि गाह्रो हुन्छ। तर काठमाडौँको साथीहरूले चाहिँ हातमा कालो पट्टी बाँधेर चाहिँ राइड गरिराख्नु भएको छ, विरोध जनाइराख्नु भएको छ। मैले चाहिँ यो हाम्रो पेजमा चाहिँ हालिरहेको छु, कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन, कतिजनालाई थाहा छ है। त्यसमा चाहिँ हाम्रो राइडर साथीहरूले काठमाडौँमा चाहिँ सबै इनड्राइभ, पठाउ र काठमाडौँमा अर्को एङ्गो पनि चल्छ। तिनटै कम्पनीलाई अस्ति हामीले प्रेस विज्ञप्ति बुझाइसकेका छौँ। तर पठाउले चाहिँ फोन गरेर हामीसँग वार्ता गरेको छ, हामी चाहिँ हजुरहरूको पेट्रोलको अनुसार रेट बढाउँछौँ भनेर फोन कल मार्फत वार्ता गरेको छ। तर इनड्राइभ र एङ्गोले गरेको छैन, अहिलेसम्म पनि कुनै फोन कल आएको छैन है कम्पनीबाट, र आउनेवाला पनि छैन। हिजो बेलुका पेट्रोल बढेपछि मैले रिता पौडेललाई फोन गरेको थिएँ, जो चाहिँ उहाँ चाहिँ पोखरा मात्र नभएर हाम्रो नेपाल जति छ नेपालभरिको राइडरहरूलाई हेर्ने एउटा प्रतिनिधि गर्ने लेडिज हुनुहुन्छ। उहाँ चाहिँ नेपालको इनड्राइभको सिओ भन्दा पनि हुन्छ है। उहाँलाई मैले कल गर्दा हिजो कल रिसिभ भएन, सिधा उहाँले मेसेज गर्नुभयो, हजुरको बारेमा हजुरको समस्या छ भने मलाई भन्नुहोस्, राइडरको पीडा लिएर राइडरको सल्लाह सुझाव लिएर मलाई फोन नगर्नुहोस्। उहाँले सिधै मलाई त्यही मेसेज पठाउनु भएको छ। मेसेज म स्क्रिनसटमा ग्रुपमा पनि हालिदिनेछु उहाँले पठाएको मेसेज है। त्यही भएर इनड्राइभलाई हामीले जति भने पनि जति जे गरे पनि उसले भाडा बढाउने वाला छैन, राइडरको कुरा सुन्दैन। यो चाहिँ तपाईँहरूलाई थाहा होला। प्यासेन्जरले एउटा कम्प्लेन गर्ने बित्तिकै हजुरले नोटिस आएको हुन्छ, पैसा बढी नमाग, क्यान्सल नगर भन्ने नोटिस आएको हुन्छ। तर त्यही कुरालाई हजुरले भन्दा हजुरको कुरा सुन्ने हुँदैन। हामी कति दिनसम्म चाहिँ यो दबाब सहेर बस्ने? त्यो 3 दिन चाहिँ हामीले अहिले चाहिँ सबैले प्ले स्टोरमा जुन छ त्यो चलाउँछौँ र 3 दिनसम्म हामी राइड गर्दैनौँ होइन।
अँ।
र बाहिर गर्ने जति हुन्छ उनीहरूलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ, एक्सेप्ट गर्छौँ। एक्सेप्ट गर्दाखेरि कस्तो राइडर हाम्रो टार्गेटमा हुन्छ, जसले थर्ड पार्टी चलाइरहेको छ, जसको 1 मिनट देखाउँछ, त्यो राइडरले पहिला हामीले होइन 1 मिनटको हजुरको मिटर र टाइम हेरेर छुट्याउन सक्नु पऱ्यो हामीले।
अँ।
मिटर र टाइम हेरेर छुट्याउनु पऱ्यो है। त्यो चाहिँ देखाउँछ, तर त्यसमा चाहिँ हामी छुट्याउन सक्नु पऱ्यो।
के अरे?
होइन, हामीले त गर्ने बाहिर छ नि त होइन।
1 मिटर देखाउँदै
ल हामी चाहिँ राइड नगरी बस्ने, उनीहरू चाहिँ यही हो मौका भन्दै कुद्दै गर्छ नि त।
अँ।
हामी चाहिँ नकमाइकन बस्ने, उनीहरूले कमाउनु दिनु त छुट त दिनु भएन नि त होइन।
अँ।
किनकि हामी यहाँ पोखरामा जति छ त्यसको हामी यहाँ लगभग 25% नै छैन कि आज। जति हाम्रो ग्रुपमा छ राइडर्स पोखरा नेपालमा आबद्ध हुनुहुन्छ त्यसको 25% नै छैन। पोखराको त कुरा छोडिदिनुहोस् न। त्यही भएर बाहिर बस्नेलाई चाहिँ कमाउन किन दिने त नि हामीले। त्यही भएर हामी एकजुट भएर सबैले गर्नुभयो, एप्लिकेसन डाउनलोड गर्नुभयो।
हुँदैछ हुँदैछ।
अनि लाख लाख कति साथीहरूले चाहिँ काठमाडौँमा चाहिँ एङ्गो चलेको छ, पोखरामा किन चलेन? एङ्गो राम्रो रहेछ, राम्रो थियो, कुरा सुन्दा भिडियोहरू हेर्नुहुन्छ होला टिकटकहरूमा, एङ्गो राम्रो रहेछ तर पोखरामा चाहिँ किन चलेन भन्ने मनमा खुन्दुले होला होइन, छ कि छैन?
त्यो चाहिँ छैन।
एङ्गोको चाहिँ मैले एउटा घटना भने, मैले बिहान समाचार पनि हालेको थिएँ, एउटा न्युज पनि हालेको थिएँ। विगत 2 महिना अगाडि चाहिँ एकजना राइडर एक्सिडेन्ट भएको थियो काठमाडौँमा है। त्यसपछि हिजो मात्र प्यासेन्जरको डेथ भयो। 2 महिनासम्म उहाँ कोमामा हुनुहुन्थ्यो, हिजो डेथ भयो। 2 महिना अगाडिबाट राइडर चाहिँ हजुरको हिरासतमा हुनुहुन्छ। तर एङ्गो कम्पनीले के गर्यो, हामी जवाफदेही छैनौँ सिधै भन्थ्यो, उसले पत्रै काटेर हामी जवाफदेही छैनौँ भनेर भन्यो। अहिलेसम्म प्यासेन्जरको लास हस्पिटलमै छ, निकालेको छैन। किनकि प्यासेन्जर जुन कम्पनी थियो त्यो कम्पनीले कुनै क्षतिपूर्ति दिएको छैन र पीडकलाई चाहिँ लगभग हजुरको 25-30 लाख चाहिँ उनीहरूले खर्च गरिसकेको छ, जसमा हाम्रो प्रो राइडर्स समूहले आर्थिक रूपमा सहयोग गरिरहेको छ उनीहरूलाई। तर कम्पनीले कुनै पनि हजुरको जिम्मेवारी लिएको छैन। त्यस्तै पोखरामा पनि नहोला भन्न सकिँदैन। जस्तो हिजो प्यासेन्जर पिकअप गर्न जानुभएको राइडर अनलाइनमै हुनुहुन्थ्यो, अनलाइनमै राइड परेर चाहिँ उहाँ प्यासेन्जर पिकअप गर्न जानुभयो, उहाँ दुर्घटनामा पर्नुभयो। त्यसको बारेमा मैले इनड्राइभमा कुरा गर्दाखेरि प्यासेन्जरसँग हुँदा मात्रै हामी इन्सुरेन्स दिन्छौँ भनेर खुला रूपमा भनिदिएको छ उनीहरूले। त्यही भएर हाम्रो माग के हुन्छ इनड्राइभसँग, अहिले हालको रेटमा तपाईँहरू भन्नुहोस् पर किलोमिटर कति हुनु पर्यो? पर किलोमिटर कति हुनु पर्यो?
मिनिमम फेयर 100 रुपियाँ, मिनिममै 100 रुपियाँ भयो ठिक हुन्छ। मिनिमम हो 100।
प्यासेन्जरहरूले मिनिमम फेयर 80 राख्यो भने फेरि पर किलोमिटरमा घटना आउँछ है। यो चाहिँ सिधा प्यासेन्जरले हेर्दा धेरै देख्छ उसले होइन। त्यही भएर मिनिमम फेयर पहिला हाम्रो कति थियो, 67 थियो होइन। Minimum fare 67 plus per kilometre 27 राखेर कस्तो हुन्छ? किनकि काठमाडौँमा हाम्रो माग यही छ अहिले है।
ठिक छ।
पर किलोमिटर 27, मिनिमम फेयर 67, यो ठिक छ नि? 27 पर किलोमिटर 27, मिनिमम फेयर 67। जुन अहिले इन्ड्राइभले घटाएर 60 बनाएको छ, 60बाट 53 बनाएको छ, यो 40मा ल्याउँदैछ उनीहरूले होइन। यसमा चाहिँ पर किलोमिटर 27 र मिनिमम फेयर 67 हुनु पर्यो। हुन्छ कि हुँदैन?
घर नमिल्ने म त्यो फेरि।
इन्ड्राइभको केसमा चाहिँ मैले
त्यो चाहिँ घर नमिल्ने नमिल्ने 67 घर घर फेरि।
इन्ड्राइभको केसमा चाहिँ मैले क्लियर गरिदिएँ, इन्ड्राइभले चाहिँ त्यो सिस्टम हटाउँदैन है। इन्ड्राइभले चाहिँ जुन बार्गेनिङ गर्ने सिस्टम छ त्यो हटाउँदैन। त्यसको लागि हामीले चाहिँ के गर्नु पर्यो, हातले हानेपछि हजुरको के फाइदा हुन्छ हामीलाई म भनिदिन्छु है। सबैले अब ओरिजिनल एप्लिकेसन चलायो, तर किन चलाएको छौँ त नि हामीले? जस्तै हामीलाई लेक साइडबाट पुम्दीकोटको रिक्वेस्ट आयो, कति आउँछ? 230 मानौँ होइन, 230 आउँछ। प्यासेन्जरले अफर गर्यो, गाडी एउटा नि नछिरौँ, प्यासेन्जरले के गर्छ? बढाएर हान्छ। 230लाई बढाएर हान्छ उसले। हामी पुम्दीकोट कतिमा जाने त नि वान वे, ल मानौँ हामी 500भन्दा तल नजाने पुम्दीकोट होइन, प्यासेन्जरले 450 बनाएर हान्यो भने त्यसलाई हामीले हाई फेयर हान्दाखेरि 470 480 पुग्न जान्छ। भनेको 500 त सो त आयो नि त, हामीले बार्गेनिङ गर्नु पऱ्यो परेन। त्यो भएर हातले हान्दा हामीलाई फाइदा, मेन फाइदा यो हुन्छ। अहिले कस्तो छ हजुरको, अटो चल्छ, मोबाइल छोडिदियो, मान्छे कहाँ हुन्छ के हुन्छ यसो भएको हुन्छ, आएर फोन गर्यो, ल यति दिने भए जान्छु, यति दिन नदिने भए जान्न। अनि कतिजना साथीहरू त आइडी राम्रो बनाउँछु भन्दै त्यही रेटमा पनि कुदेको देखेको छ होइन, कुद्छ पनि। हामीले चाहिँ बार्गेनिङ गरौँ, तर फोन गरेर मुखले होइन कि सिस्टममै बार्गेनिङ गरौँ के। प्यासेन्जरले घटाएर हान्नु मिल्छ भने बढाएर पनि त हान्नु मिल्छ नि त। उसले राइडर नपाएपछि त अटोमेटिकली बढाउँछ नि त।
घटाउने पनि एउटा रेसियो हुन्छ के,
घटाउने रेसियो चाहिँ हजुरको 25% घटाउन मिल्छ भने हामीले हाई फेयर हान्दा हजुरको 20% मात्र हाई फेयर हुन्छ के।
अस्ति मैले काठमाडौँमा हेरेँ, पहिला घट्थेन नि त, अहिले याङ्गोले गर्दा कति घट्यो? 156बाट त सिधै 70 हान्न मिल्ने रहेछ काठमाडौँमा।
अहिले रेट घटेको मेन हजुरको राइडर कम्पनीहरूको अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि हो, जहाँ एङ्गोले चाहिँ गोल्ड सिस्टम दिएको छ। अनि मैले यही कुरामा चाहिँ सजिलोलाई जोड्न चाहेँ थोरै होइन। सजिलोको बारेमा को कोलाई थाहा छ? को कोलाई थाहा छ सजिलोको बारेमा?
हामीलाई थाहा छैन है, हामीलाई थाहा छैन।
इन्डिया त राम्रोसँग खाएन, भर्खर नयाँ नयाँ मान्छेले।
धेरै थोरै सबैलाई थाहा छ लगभग।
सजिलो भनेको चाहिँ हाम्रै नेपाली राइड सेयरिङ एप हो, जसको अफिस चाहिँ हामीले पोखरामा राख्न हामीले ठाउँ खोजिरहेको छौँ है। मेन राइडरहरूको प्लस पोइन्टको लागि चाहिँ पोखरामै अफिस होस् भनेर हामीले ठाउँ खोजिरहेको छौँ। सजिलोमा अर्को फिचर्स के छ भन्दाखेरि म हिजो आफै सजिलोको टेक्निसियनसँग बसेर काम गरिरहेको थिएँ। जस्तै हजुरको यहाँबाट पुम्दीकोट हान्दाखेरि जुन फेयर रेसियो आउँछ किलोमिटरको, त्योभन्दा बढी आउने राख्ने मिल्ने बनाएको छौँ हामीले सजिलोमा। हजुरको जस्तै अरू ठाउँमा चाहिँ पर किलोमिटर 27 आउँछ भने पुम्दीकोटको पर किलोमिटर चाहिँ हामीले 35 राख्ने मिल्ने हामीले त्यो सिस्टम चाहिँ सजिलोमा एड गरेका छौँ। र अर्को कुरा के छ, सजिलोमा हजुरको प्यासेन्जर हामीले लिन जानुपर्ने डिस्टेन्स चाहिँ 1.5 भन्दा बढी छ भने पर किलोमिटर चाहिँ 15 रुपियाँ हामीलाई सजिलोले वालेटमा हालिदिने गर्छ। अनि अहिले चाहिँ कतिले सजिलोको हेर्दाखेरि हजुरको 70 एकातिर अनि यता चाहिँ माइनस गरेर 50 देख्नु भयो होला होइन। त्यो भनेको के भन्दाखेरि अहिले चाहिँ नयाँ युजरहरूलाई, किनकि अहिले त प्यासेन्जर छैन सजिलोमा, प्यासेन्जर बढाउनु पऱ्यो, त्यसको लागि 30 रुपियाँ चाहिँ सजिलोले हामीलाई हाम्रो वालेटमा हालिदिन्छ, प्यासेन्जरले 50 रुपियाँ दिन्छ। त्यो 30मा चाहिँ सजिलो प्लस 10 गरेर 40 बनाएर हामीलाई हालिदिन्छ के सजिलोले चाहिँ। हामीले चाहिँ अब फोकस के गर्नु पऱ्यो, 3 दिनसम्म चाहिँ इनड्राइभ बन्द गर्नु पऱ्यो। 3 दिनपछि हामीले राइड गर्छौँ, तर थर्ड पार्टी एप चलाएर होइन, नर्मल एप चलाएर। 3 दिनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जति पनि थर्ड पार्टी एप चलाउँछ उनीहरूलाई चाहिँ हामीले रिक्वेस्ट हान्दै एक्सेप्ट गर्दै अनइन्स्टल हालेर उनीहरूको आइडी चाहिँ ब्यान गर्ने काम चाहिँ सबैको है
हो क्या?
आजैबाट सुरु गर्नुपर्छ त्यो काम चाहिँ है।
सब थर्ड पार्टी चलाउने छैन यार त्यस्तै।
त्यो राइड हानेपछि हामीले
होइन होइन त।
मैले यो अलिक बुझेको छैन कुरो। नर्मल आइडी भनेको, नर्मल इन्डिया भनेको कुन ह्याकर नचलाउने भनेको हातले चिन्ने,
होइन क्या, अटो क्या।
अन्त अटो नचलाउने।
अनि यहाँ हामी मध्ये कतिजना राति हान्ने हुनुहुन्छ होइन, राति राइड गर्नुहुन्छ होइन, उहाँहरूलाई रातिमा दिउँसोको फेरमा हिँड्न गाह्रो हुन्छ, किनकि दिउँसो अलिकति केही हदसम्म भने हामीले बढी प्यासेन्जर पाउँछ, तर रातिमा पाउँदैनौँ। त्यसको लागि सजिलोमा के छ भन्दाखेरि हजुरको दिउँसोको भन्दा रातिको फेयर बढी आउँछ है केही पर्सेन्ट। सजिलोमा चाहिँ हजुरको दिउँसोमा चाहिँ मानौँ मिनिमम फेयर 70 छ भने रातिमा चाहिँ 80 भएर आउँछ मिनिमम फेयर। पर किलोमिटर दिउँसोमा 27 छ भने हजुरको रातिमा चाहिँ 30-32, त्यो चाहिँ गराउनु मिल्ने हामीले सिस्टम हजुरको बनाएर राखिसकेका छौँ सजिलोको लागि। र इनड्राइभको केसमा चाहिँ सेम त्यही हो, जबसम्म हामीलाई चित्त बुझ्ने प्राइस प्यासेन्जरले हाल्दैन तबसम्म त्यो फेयरमा नछिराउन हामी होइन। प्यासेन्जर थाहा हुन्छ कतिजना राइडरले मलाई हेरेको छ थाहा हुन्छ क्या, सिन गरेको त्यहाँ देखाउँछ 12जना 15जना 16जना देखाएको हुन्छ होइन। तर एउटा पनि राइडर नछिरेपछि किन छिरेन प्यासेन्जरले सोध्छ, त्यसपछि उसले त्यो प्राइस चाहिँ बढाएर हाल्छ। जब हामीलाई चित्त बुझ्छ तब मात्रै हामीले चाहिँ प्राइस बढाएर एक्सेप्ट गरेर चाहिँ हामी जान सक्छौँ। त्यसको लागि चाहिँ मेन भनेको थर्ड पार्टी एप फाल्नु पऱ्यो। सबैले फाल्नु भ्याउनु भयो?
भाइहरूको डाउनलोड पनि भयो ल।
डाउनलोड गरिसक्नुभयो?
गरिसक्यो।
ल एकचोटि सबैले यही लोकेसनबाट होइन फेर हान्नु त, एक मिनटमा कतिजना छिर्छ सबैले एकैचोटि हान्नु ल। म काउन्ट गर्छु होइन, 1 2 3 काउन्ट गर्छु, सबैले एकैचोटि हान्नु है।
हामीले के हान्ने र
मेरो यहाँ हटस्पटै चल्ने।
यही लोकेसन राखेर सबैले वसुन्धरा पार्क राखेर हान्नु त।
कहाँबाट कहाँ हान्ने? यहीँबाट
यहीँबाट।
हटस्पट छोडिदिनु न यार।
यहीँ टु यहीँ।
ए कति हो कति 60बाट आउँछ।
यहीँबाट।
त नि 60बाट आउँछ। अब यो अटो हातले हान्नु पर्छ होइन अब।
अँ, अब हातले हान्ने नि।
हजुरको त त्यही उस गर्नु होइन, कुन भन्नु अरे?
यो कुन ह्याकर त ह्याकर
यस्तो आयो भने
कतिमा पाउनु भनेर कति मिनट भनेर।
सबै जसले एक मिनट दिएको छ उसले हिसाब गरेर हजुरले राम्रोसँग चाहिँ सम्झाउनु पहिला। आजबाट चाहिँ थर्ड पार्टी एप फाल्ने नै हामी यहाँ 200 भन्दा बढीजना निर्णय गरेका छौँ भनेर राम्रोसँग सम्झाउनुहोस्,
भर्खर यहीँको यहीँ उठाएर फेरि बोल्लान् केटाहरू।
3 दिनसम्म चलाउनु पर्छ होइन? 3 दिनसम्म, 3 दिनसम्म अफ होइन?
हजुर, 3 दिनसम्म बन्द।
3 दिनसम्म बन्द चलाउनु पाएन।
त्यस्तो नचलाउनु भने
अफलाइन त हामी कसरी गर्छौँ
परेछ।
74 खाना।
त्यस्तो। अहिले पनि हामीले के भन्छ, म पनि आज उपस्थित हुनुहुन्थेन, मेरो काठमाडौँ जाने फ्लाइट थियो 12:30 बजेको, मैले फ्लाइट क्यान्सल गरेपछि त्यही जुन हस्टेलमा रेट बढी छ पसेन्जरको।
कति भयो?
सर, यहाँ हामीलाई चाहिँ दुईजना चाहिएको बेलामा, जस्तो दुईजना उहाँलाई चाहिएको बेलामा इन्ड्राइभबाट रिक्वेस्ट नगरी ग्रुपबाट नगरी सजिलोबाट यो पनि एउटा आइडिया ठिक हो।
हो, यो पनि बेस्ट हो है। ल हाम्रो सरले चाहिँ भर्खरै एउटा सुझाव दिनुभएको छ होइन, हामी सबैले सजिलो डाउनलोड गरौँ, दर्ता गरौँ। दर्तामा कुनै प्रब्लम आउँछ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला, हजुरहरूको दर्ता गर्ने प्रक्रियामा म सहयोग गर्छु। र हामीलाई जब दुईजना राइडर चाहिन्छ नि त होइन, इन्ड्राइभबाट दुईजना लिएर आउनु भन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ हामीले सजिलोबाट बुकिङ गरौँ। र सजिलोमा एउटा स्पट बुकिङ भन्ने अप्सन छ, जसमा चाहिँ कहिलेकाहीँ हामी बाटोमा हिँड्दै गर्दाखेरि कोहीले चाहिँ सोध्छ, हजुर इन्ड्राइभर पठायो भनेर सोध्छ, त्यो पैसा त आउँछ, हामीले किन छोड्ने किन खाने त्यो बेलामा चाहिँ
ल त्यो मिटिङ अझै भइहाल्ला जस्तो छैन राजा।
त्यो त हामी लिन्छौँ यस्तो भिडमा, ढुक्क हुनुहोस् न।
अनि त्यसो भनेको थिएँ कि मैले अहिले भर्खरै।